ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संसारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल मार्ग महिनाको 9 गते आज रविवार र मार्ग कृष्ण पक्षको नवमी तिथि, पूर्वफल्गुनी नक्षत्र, वैधृति योग, बिहान दिउँसो 3:43 मिनटसम्म, तत्उपरान्त तैतिलकरण 3:11:13 मिनटसम्म, तत्उपरान्त गरकरणको आरम्भ रहनेछ। छत्र योग आनन्दादि योगमा रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 26:25 बेला, सूर्योदय बिहान 6:33 मिनटमा भयो भने सूर्यास्त साँझ 5:07 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने, नयाँ कामको शुभारम्भ जस्तै यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो वृष राशिको। कार्यमा विलम्बता, ढिलासुस्ती, मित्रबाट विश्वासघात, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने कतै बाधा अडचन र आर्थिक दुरुपयोग बन्न सक्छ। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ मिथुन राशितर्फ। मिथुन राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो कर्कट राशिको। कर्कट राशि नै तपाईँहरूको लागि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। आयोजन र महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न रहने शुभ अवसर प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। लागौँ सिंह राशितर्फ। सिंह राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो शुभ अवसर प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो कन्या राशिको। कन्या राशि नै तपाईँहरूको लागि कार्यमा केही विलम्बता, ढिलासुस्ती, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ तुला राशितर्फ। तुला राशि हुने तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। आर्थिक उन्नतिका पक्षहरू सबल रहेको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो वृश्चिक राशिको। वृश्चिक राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। धनु राशि। धनु राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा तपाईँ सम्मानित बन्ने, आध्यात्मिक सेवा क्षेत्रका पक्षहरू सबल रहने, नयाँ कामको शुभारम्भ, विद्याबाट आर्थिक सम्पत्ति प्राप्त र लगानीमा पनि सही मूल्यका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्ति रहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो मकर राशिको। मकर राशि तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि नै तपाईँहरूको लागि तपाईँको राजमान प्राप्तिको समय प्राप्त रहेको छ। जागिरमा पदोन्नति, बढुवा, व्यापार बिजनेसबाट समुचित लाभ, पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल जस्तो शुभ अवसर प्राप्तिको समय देखिन्छ। दिन शुभप्रद रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 रहेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।